घाम लागिरहेछ, ठ्याक्क हामी घरबाट निस्क्यौँ। यहाँबाट चाहिँ हामीले 2 नम्बर गाडी लिएर निकोल्सन स्ट्रिटसम्म जान्छौँ अनि त्यहाँबाट हिँडेर जान्छौँ। हामीले 12:30 बजीको टिकट काटेको हो। अहिले कति बज्यो? अहिले त 12 बजिसक्यो है। अब 1 बजीभित्रमा छिर्नुपर्छ अरे, टाइमिङ अनुसार हुन्छ अरे भनेर भन्नुभएको थियो आशिषले। कति बज्यो? 12 बज्न लागेछ। अनि जाँदा जाँदै हाफ एन आवर लाग्छ होला, अनि हिँड्नु पऱ्यो 10-15 मिनट, ठिकै हुन्छ जाँदा। हामी क्यासल आइपुग्न लाग्यौँ, क्यासल आइपुग्न लाग्यौँ के को त्यो। अब त्यहाँबाट टिकट देखाउने बारकोड।
अस्ति नै हामी त यहाँ आएको होइन।
त्यहाँ आएर भित्र छिरेनौँ, अझ भित्र छिर्ने टिकट काटेको थिएन नि त अस्ति। हामीले चाहिँ अनलाइन टिकट काटेको छौँ, बारकोड देखाएर जानुपर्छ। यहाँ चाहिँ म यो स्कच हुस्की एक्सपिरियन्स, यस्तो महँगो महँगो हुस्कीहरू पाइन्छ त्यहाँ। ऊ यो पसलभित्र अहिले हेर्न जाउँला, हेर्ने नि सानो किन्ने नि। अस्ति नै भेना र आशिषले सानो सानो किनेर आएको थियो। अस्ति नै क्या राजन भेनाहरू आउँदाखेरि सानो सानो किन्नु भएको थियो क्या। अँ। कस्तो बिजी छ।
È sempre stato così.
ऊ त्यहाँ हो हामीले बारकोड देखाउनु पर्ने। मोबाइलमा म हेर्छु। यो चाहिँ एडिनबर्ग क्यासलको भ्यू, घाम लागिरहेछ। यो चाहिँ एडिनबर्ग क्यासलको फ्रन्ट भ्यू। चाहिँ क्यासलको फ्रन्ट भ्यू। मम्मी क्यासल हेर्न एक्साइटेड हुनुहुन्छ? क्यासल हेर्न मजा लागेछ भनेको। एक्साइटेडलाई के भन्छ नेपालीले थाहै भएन अरे। अब यहाँ यस्तो बारकोड हुन्छ कि अनलाइन काटेको, यो बारकोड देखाउने अनि जाने। यस्तो बारकोडै यहाँ लाइनहरू जस्तो लाग्यो। इन्ट्रान्स चाहिँ यस्तो छ है। छिर्दा बित्तिकै यहाँ यस्तो छ है।
Sometimes we do this tour 3 times in a day. So that means going up and down and up and down. You can eat whatever you want. Pretty much, yes.
Go shopping.
It is.
आउने मम्मी।
It's not raining.
यो चाहिँ
It's actually not too bad.
यो यस्तो के सबै हेर्नु यस्तो बनाएको जस्तो भिरमा
I was even
राजाहरू बस्ने ठाउँ पहिला।
And at the moment it's not even windy, so it's actually great. And it's not too bad. Yeah. Yes. I mean, I always try to be cheerful, but yeah, it's not easy.
खाने मुखलाई जुङ्गाले छेक्दैन भने यही हो।
Alrighty. So as you can see, we are approaching the second gatehouse. Remember not to stop, keep walking. The second gatehouse is the most tallest gatehouse. The name is given by the Iron Gate, which is not related to the that's the red top. There's some wood door as well, but back in the days there would have been two more. So have a look.
यहाँ चाहिँ यो पसलमा चाहिँ जस्तै 2-3 पाउन्ड पर्छ, कुनै ठाउँमा गएर त्यो ठाउँको बारेमा बुझेन भने यहाँ आएर यो सुन्यो भने चाहिँ यस्तो यस्तो भनेर भन्छ कि त्यो ठाउँ यो हो यो हो भनेर यसरी भन्छ कि। पहिला पहिला जमानामा मान्छेहरू अर्कोमा बस्ने किनभने दुश्मनलाई हेरेर बस्न पाइन्छ भने दुश्मन आएको थाहा हुन्छ भनेर यहाँ बसेर हेर्नु त गोली गोली हाल्ने ठाउँ आउने यहाँ अब कस्तो राम्रो हुन्छ यहाँ। यो चाहिँ प्रिन्सेस स्ट्रिट, त्यो अस्ति त्यो मेला लागेको ठाउँ हो क्या मम्मी। उता पर समुद्र छ। स्कटल्यान्ड वार म्युजियम रे। गाडी पनि आउँदो रहेछ त यहाँ, कहाँबाट आउनु होला? कस्तो चिसो छ यहाँ, कस्तो राम्रो फोटो आएको छ यहाँ। फोटो खिच्ने मम्मी? ऊ यहाँ उभिनु त जानु, यहाँ ऊ यो घोडानिर। ऊ त्यो पर थियो नि त्यो ठुलो त्यो उस हाले पिङहरू हालेको के अस्ति त्यो क्रिसमस मार्केटमा के त्यो त्यता हो, त्यता छ।
हो त्यही हो।
दामी छ है क्यासल, कत्रो ठुलो छ नि मम्मी यो क्यासल। यहाँ चाहिँ यत्रो लाइन मिलेर के हेरेर बसेको थाहै भएन हामीलाई। है मम्मी, मम्मीले चाहिँ तातो भएर यहाँ बसेको होला अरे, यत्तिकै होइन। तातो त के हुन्थ्यो झन् अग्लो ठाउँमा। यस्तो चिसो छ नि, यस्तो चिसो छ नि। उता साइड जाने मम्मी? उता चाहिँ कैदीहरूलाई राख्ने साइट रे, प्रिजन अफ वार। यहाँ मुनि छ क्या, कताबाट छिर्ने हो एन्ट्री, कताबाट हो? यताबाट होला। आउनु मम्मी।
Igual momento dice me rindo. Entonces, ¿qué hace esa persona? Se toma prisionera para después intercambiarse por el
गएको त्यो अँध्यारो डेन्जरै छ है यहाँ, तातो रहेछ। यस्तो ठाउँमा राख्थ्यो अरे क्या पहिला, केही देखेको छैन यार। प्रिजन अफ वार रे, प्रिजन अफ वार।
सानो यो प्रिजन राख्ने ठाउँमा 100 जना मान्छे कैदी राखेको थियो अरे, 100 जना कैदी मरेको अरे यहाँ 1629मा। जस्तो ठाउँ छ क्या, कसरी बनाएको यो? यस्तो छ कि मुनि मुनि अझै कति के के छ, के के छ मुनि मुनि अझै कति के के छ, के के छ है। अबै डर लाग्ने, कोही पनि छैन, कोही पनि छैन, डर लाग्ने। योहरूलाई राख्ने एरिया यस्तो अँध्यारो, यस्तो ठाउँहरूमा राख्ने रहेछ पहिला। के डर लाग्ने हो र, जाम के डर लाग्ने रे मम्मीले। यत्रो धेरै मान्छे छ, के डराउनु। यस्तरी सुत्थ्यो होला है। डर। यहाँ चाहिँ 24 वर्षको आर्मीले रक्सी खाएर बसेको देखेर यसरी यहाँ राखेको अरे कि, रक्सी खाएर उस गरेको भएर यस्तो राख्दो रहेछ पहिला जमानामा। कतिमा हो? 1844मा। यहाँ चाहिँ 1891मा। यो चाहिँ मिलिट्री प्रिजन है, अघिको चाहिँ नर्मलहरूको, यो चाहिँ मिलिट्री प्रिजन। यस्तो राख्दो रहेछ प्रिजनहरूलाई। त्यहाँ सुत्ने ठाउँ पनि छ, यहाँ टोइलेट गर्ने यहीँ। हेर्नु त यहाँ पिसाब फेर्ने। यो चाहिँ के भन्छ अरे, पुलिसहरूको भएको भएर अलि राम्रो कि, पुलिस आर्मीको भएको भएर। अघिको चाहिँ नर्मल साधारण मान्छेहरूको। हामी चाहिँ त्यो प्रिजनको साइड हेरेर अब चाहिँ यो माथि अप्पर साइडमा जाँदैछौँ क्यासलको। यहाँ घाम लागेछ अनि मम्मीले चाहिँ चस्मा लाएर फोटो खिच्ने रे। चस्मा लाएर फोटो खिच्ने? कति मोटो डुमुक्कको देखेको नि अघिको फोटोमा के बाबुलाई। त ऊ यहाँ कस्तो राम्रो फोटो आउँथ्यो, ऊ यहाँ कस्तो राम्रो फोटो आउँथ्यो।
Because Margaret was genuinely one of the greatest women. She was very kind. She gave a lot of money to the poor. She brought the community very close.
हावाले गर्दा त कपालै जिङ्ग्रिङ्ग हुने कि, अलिअलि घाम लाग्थ्यो अनि यो खोलेको त कपालै जिङ्ग्रिङ्ग हुँदो रहेछ। ऊ यतातिर घाम लागेछ, यसो हेर्ने अनि जाने भन्दै हुनुहुन्छ मम्मीले, त्यही पनि हेरौँ न भनेर। ओ यहाँबाट नि प्रिन्सेस स्ट्रिटतिरको भ्यू देखिँदो रहेछ। क्यासलदेखिको भ्यू यस्तो देखिन्छ है। ओ फायर गर्ने होला यहाँबाट। उता साइड कति धेरै ठाउँ गएकै छैन हामी। चाहिँ मम्मीले यो स्कटिस म्यानसँग फोटो खिच्ने अरे। अलि यता बस्नु। मम्मी, एडिनबर्ग क्यासल कस्तो लाग्यो?
राम्रो।
के के रहेछ त, के के हेर्नुभयो?
सब थोक हेरेँ।
के हो सब थोक?
कैदीलाई राख्ने ठाउँ हेर्नु मन पर्यो?
पर्यो।
मन पर्यो कि डर लाग्यो?
डर लाग्यो।
कतिजना मान्छे मऱ्यो होला भनेर डर लाग्यो होइन? चाहिँ बाबु एक्लै छ भनेर डराइरहेछ। अनि बाबु एक्लै अरे आशिषलाई भनेछ, आशिषको विश्वास छैन क्या मम्मीलाई।
अहिले फेरि सम्झिने नि हुनुहुन्छ अरे।
अनि अब चाहिँ हामी फर्किँदैछौँ। अब हेर्ने ठाउँ त कुना काप्ची अझै धेरै छ, त्यही पनि भयो रे, पुग्यो रे। अनि आज चाहिँ मम्मीले फ्रीमा हुस्की टेस्टिङ गर्न पाउनुभयो। खासै सबै दिनमा हुँदैन, आज आएको दिनमा चाहिँ कस्तो भएछ। अनि मैले चाहिँ खाएन कि, किनभने मलाई चाहिँ जहिले कार्ड सोध्छ नि त, मैले कार्डै लिएको छैन। अनि त्यहाँ बेजेट गरेर कार्ड सोध्यो भने भनेर खाएन। मम्मीले चाहिँ खानुभयो। कस्तो भयो त्यो हुस्की, स्कटल्यान्डको हुस्की?
मिठो।
20 कति 125 हो कि 35 इयर्स ओल्ड हुस्की हो त्यो।
मिठो गुलियो गुलियो खालको।
गुलियो हो। यति औषधि भन्दा थोरै दियो है, झ्याम्म पाऱ्यो कि पारेन त?
अलिअलि जिउरा।
चिउरो पारे। जिब्रोमा चाहिँ झ्याम्म पाऱ्यो अरे। अब चाहिँ हामी फर्किन्छौँ, फेरि निकोल्सन स्ट्रिट गएर 2 नम्बर चढेर जान्छौँ। चाहिँ ब्याक हुँदैछौँ घरमा। अब बाबु पनि बिरामी छ, छिटै जानुपर्छ, त्यही भएर। एडिनबरा क्यासलबाट बाई बाई गर्नु, Bye bye Edinburgh Castle भन्नु न।
Bye bye. Bye bye जाँदै जाउँ।
यहाँ कफी खान्छौँ अनि ब्रेकफास्ट खाएर आएको टन्नै भोक लागेको छैन, कफी मात्र खाने मम्मीले। अनि म चाहिँ कहिले नै खाँदिनँ नि त कफीहरू। अनि त्यसपछि चाहिँ घर जान्छौँ। घर गएर आशिषले खाना पकाएर राख्नुभएको छ।